हजुरहरूलाई एमजी एक्सप्लोरको अर्को नयाँ एपिसोडमा स्वागत छ। आज म तपाईहरूलाई पोखरा अन्नपूर्ण गाउँपालिकाको धिताल भिलेज एक्सप्लोर गर्न जाँदैछु। आउनुहोस्, हजुरहरू पनि मसँगै धितालतिर जाउँ। अहिले चाहिँ राइट गाइज, हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि झिझिर्का भन्ने ठाउँमा छ है। हामी चाहिँ अहिले हेम्जाको मिलन चोक भन्ने ठाउँबाट भित्र छिरेको र ठाडै उकालो छ होइन, तर ठाडो उकालो भए पनि बाटो चाहिँ होइन भर्खर भर्खर बनेको जस्तो देखिन्छ, नयाँ छ। बाटो चाहिँ होइन पुरै पिच छ है। अब यहाँबाट चाहिँ अझै हामी अस्तम भन्ने गाउँ कटेर पनि धिताल ठाउँ अनि इको भिलेज पनि कटेर अनि धिताल भन्ने ठाउँ जान्छ। धिताल अहिले चाहिँ हामी ठ्याक्क अब हाम्रो विक्रम दोस्तको बाइकमा चढेँ म चाहिँ। हाम्रो यात्रा एक रातको मात्र थियो र हामी पाँचजना साथी मिलेर धिताल जाने योजना बनाएका थियौँ। होमस्टेसँग सम्पर्क हुन नसकेकोले दुईजना साथीहरू पहिले नै होमस्टे बुकिङको लागि पहिले नै गइसक्नु भएको थियो र हामी तिनजना भने बिस्तारै आफ्नो दिनको काम अथवा कार्य सकाएर जाँदैछौँ। सडक नयाँ र वरपर हरियो दृश्यले मन एकदमै प्रफुल्ल बनाएको थियो। गर्मी छल्न यो ठाउँ पनि एउटा राम्रो गन्तव्य हो भन्ने मनमा लागिरहेको थियो।
आस्ताम कता हो? यतै हो, यतै हो रे।
ठोकेर धन्दै उहाँहरूलाई देखेर।
अन्नपूर्ण इको भिलेज त यता लेखेको छ त यार। अँ हो केटा। आस्ताम त यता लेखेको छ केटा हो। फेरि यता यता लेखेको छ यार। अन्नपूर्ण इको भिलेज चाहिँ यता रहेछ। आस्ताम यता रहेछ होइन, अन्नपूर्ण इको भिलेज चाहिँ माथि रहेछ।
र अब हामी तपाईँहरूलाई यहाँको दृश्य अवलोकनतिर लाँदैछौँ है।
हजुर।
Welcome to Hemja community है।
homestay Machhapuchhre.
Dhampus पनि जाँदो रहेछ नि
धम्पुस ओन्ली 6 किलोमिटर।
6 किलोमिटर।
हजुर।
सजिलो रहेछ त बाटो। ओहो, यहाँको हेर्नु त दृश्य कति ठुलो गाउँ हो त्यहाँ।
अँ।
त्यसलाई अब गाउँ भन्ने कि बजार भन्ने कि?
अँ।
आमा, कस्तो राम्रो ठाउँ यार है।
अँ।
दामी ठाउँ है।
हेम्जाको मिलन चोकबाट करिब एक घन्टाको यात्रापछि अन्तिममा हामी धिताल भिलेजको धिताल होमस्टेमा पुग्यौँ। हामी होमस्टे पुग्दा हामीलाई दुईजना साथीहरूले पहिलेबाट पर्खिरहेको थियो। हामी पुग्नासाथ होमस्टे सञ्चालकज्यूहरूले हामीलाई भुटेको मकै र चियाले स्वागत गर्नुभएको थियो।
जस्तै तिमी रोमानिया गयो भने चाहिँ रोमानियासँग चाहिँ तिमी चाहिँ जुन 32वटा कन्ट्री छ नि।
ए अझ रोमानिया।
यहाँ बार्बिक्यूको लागि सामान छ है, यहाँ सबै चलाएर
चिकन चिकन हो है।
म्यारिनेसन तयार है।
अब अर्को पोर्क हेर। यो चाहिँ पोर्क है।
पोर्क छ है, रातै छ त गाँठे।
होइन, यो हामीले चाहिँ त्यही मसला गरेर आएको हो। हेर न अब यहाँ बार्बिक्यूको लागि।
बार्बिक्यू
प्रथम साथी, ल अब तयारी गर्दै गर है।
हल्का जाडो पनि भएको अवस्था छ यहाँ है।
चिसो होइन।
ठ्याक्कै। अब यो ठाउँ चाहिँ हाम्रो कुन ठाउँ अरे पदम सर? यो धिताल है।
यो धिताल।
अनि यहाँबाट चाहिँ धम्पुस पनि पुग्ने हो,
यहाँबाट धम्पुस 3-4 किलोमिटर होला होइन।
3-4 किलोमिटर।
अब भोलि चाहिँ हामी सबैजना साथीहरू यसो मिल्यो भने भोलि बिहान चाहिँ हामी ब्रेकफास्ट गरे पछाडि धम्पुस पनि जान सकिने भयो।
बाइकमै गइन्छ।
बाइकमै जानु त बाइकमै गइने भयो।
बाइकमा भनेपछि गाइज अब हामी फेरि धम्पुस पनि जाने भयो यतिबाट, अनि फेरि धम्पुसबाटै उता उताबाट झरेर पनि घरतिर जाने प्लान छ हाम्रो है त। तपाईँहरू चाहिँ भिडियो चाहिँ स्किप नगर्नुहोस् है, अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस् है त। म तपाईँहरूलाई चाहिँ यसरी नै हाम्रो नयाँ नयाँ र राम्रो भिडियोहरू चाहिँ देखाउँछु है त। Let's go.
त्यो खै उस छ कि छैन थाहा छैन यार, गर भनेर लाग्यो।
अँध्यारोसँगै हाम्रो बार्बिक्यू पनि सुरु भइसक्यो। बार्बिक्यू गर्न हामीमध्ये कोही पनि अनुभवी नभएकोले एकले अर्कालाई सहयोग गर्दै काम सम्पन्न गरेका थियौँ।
अब ताबेताए नमः, ओइसियाए नमः हो।
हाम्रो चाहिँ है यो बुङ्गुरको बार्बिक्यू चाहिँ बुङ्गुर मासु रेडी भइसक्छ। हल्का यो अलिकति डढेको जस्तो अवस्था छ होइन। अब यसलाई चाहिँ म चाख्छु है त। विक्रम सर यता आउनु त एकचोटि कस्तो छ है, काँचो जस्तो पनि छ हल्का यार। यसलाई हल्का यसरी चलाउँ होइन। ल हल्का क्यामेरा फोकस।
पाकेकै छैन।
पानी त पाकेको छ, हल्का नुन चाहिँ कम भयो एकदम।
होइन होइन, भएको यार।
होइन
ल चिकनबाट हाल्नु न त्यसो ठाउँमा।
डल्ले पानी यार।
पानी त ठुलो पर्ने यार, यसलाई कसरी।
बार्बिक्यू गर्दा गर्दा पानी परेको हुनाले गाइस हेर्नु न आलो भयो गाँठे।
बार्बिक्यू गर्ने क्रममा नै पानी परेकोले एकैछिन हामीहरू सबै आत्तिएका थियौँ, तर फेरि सम्हाली पनि हाल्यौँ। यस्तो हुन्छ होला भनेर हामीले सोचेको पनि थिएनौँ। झरी परेको बेला साथीभाइहरूको साथ र बार्बिक्यूले माहौल तातिरहेको थियो। त्यसैमाथि हल्का सोमरसले पनि अमृतपान गरेको झैँ अनुभूति गराइरहेको थियो।
भोलि म त्यहाँ ल्याउनु पर्ने पुरानो क्यामेरा भन्छ यार।
त्यो तिमीहरू के पायो सबै पायो को केटा होला त?
ल आऊ बस्न खाना। ल गाइज, हाम्रो चाहिँ अब है बेलुकाको खाना पनि आइसक्यो। अब यहाँ चाहिँ छ के छ, आलु र बोडीको तरकारी, यो चटनी त्यस्तो देखिन्छ, भात भइहाल्यो है। यहाँ सलाद छ, अनि यहाँ चाहिँ चटनी छ है। अनि यहाँ चाहिँ छ हाम्रो लोकल कुखुराको मासु है।
5 बजे आयो नि त।
साथीहरू पनि आइसकेको छ टक्क। ल सर ल फर्स्ट बाइट चाहिँ म लिन्छु है त, कस्तो छ। यसलाई चाहिँ सर एकचोटि झोला हालेँ मैले है। झरी पनि परिरहेको छ है। झरीमा चाहिँ लोकल कुखुराको मासु खाना चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
रसिक दाइ त्यस्तो नगर न यार, त्यस्तो नगर न।
तातो
विक्रम सेलाउँछ है।
खाना चाहिँ प्योर घरमै खाएको जस्तो है खाना है। मासु पनि मैले मुखमा हालेको छु।
रसिक दाइ त्यस्तो नगर न यार, तिमी यार रसिक दाइलाई त्यस्तो गरिदिएन होला, त्यस्तो नगर न यार, दाँतै नआउने हो।
केही नसोच।
चटनी
मेरो जसै भन्दा बढी खान्छ भन्नु अब खाँदिनँ, हातले हानिदिन्छु, हातले हानिदिन्छु यार।
हातले हाने,
कस्तो छ टेस्ट हान्यो?
त्यस मैले हाने।
लोकल भनेको प्योर है।
तिमीलाई कस्तो लाग्छ अब लोकल ल अब भन्ने मात्रै होला।
होला होला, के भने यहाँ त गाउँघरमा त हुनुहुन्छ होला।
ठिक छ पलङ कस्तो छ? ठिक छ है। ल एकछिन वान सेकेन्ड, फेरि म खान्छु है त। चामल चाहिँ लङ ग्रिन जस्तो देखिन्छ। गुड मर्निङ हजुरहरूलाई। अब यो के अरे अस्तामको भित्ताबाट हजुरहरूलाई फेरि म स्वागत गर्न चाहन्छु है। आज चाहिँ हामी अब बिहान उठिसकेका छौँ। अब बिहान नै अब 5 बजे नै अब निद्रा खुलिसकेको थियो है हाम्रो चाहिँ। ए ल हेर्नुहोस्, यो भिताल भन्ने ठाउँको चाहिँ यस्तो छ हाम्रो है अवस्था। ल हेर्नुहोस्, हिजो चाहिँ अब हल्का पानी परेको थियो है। अब पानी परेर हामी चाहिँ अब बाहिर यसरी रमाइलो गर्ने विचार थियो, तर पनि अब पानी परेको हुनाले चाहिँ हामी चाहिँ यतापट्टि फेरि यहाँ यता आएर चाहिँ हामीले हाम्रो बार्बिक्यू गऱ्यौँ होइन। त्यस रमाइलो भयो केटाहरूसँग। अब हामी 5जना मात्रै थियो कि केटाहरू होइन, अब त्यही रमाइलो गऱ्यौँ। ल हेर्नुहोस्, अब यहाँबाट चाहिँ यो सायद माछापुच्छ्रे हिमाल होला, अलिकति राम्रोसँग देखिएको त चाहिँ छैन है। ल हेर्नु, यस्तो छ है। ठाउँ चाहिँ हिमालको नजिकै भएको कारणले गर्दा हल्का चिसो अनुभव भइरहेको छ। के चिया खान पाइयो? पानी हो? ए तातो पानी खान पाइयो है? ल केही भन्दै यसो गरौँ त ल।
ऊ हाम्रो साथीलाई
म एकछिन यसो गर्छु,
के भन्ने यार, भन्ने हुन्न यार।
पुरै सहित
ल
सबैलाई खिच्दै गरौँ।
एक्सप्लेनेसन पुरै गर्ने।
हेर्दाखेरि म त यार कस्तो नराम्रो मान्छे देखेको यार।
अनि हाम्रो यहाँको यो को बारेमा केही भनिदिनु तपाईँलाई।
ह्यान्डसम थिएँ जस्तो लाग्थ्यो यार। यसलाई यो यस्तो गऱ्यो भने उता फर्किन्छ हो।
भिताल होमस्टे
हो ओ ब्रो, यहाँबाट थिच्छ भने उता फर्किन्छ, क्यामेरा फोटो खिच्छ।
आयो, फर्किन फोटो फर्काउने हो मारेर।
ढेवाले ढेवाले।
ढेवा हाले होइन मनितहरूको हो।
म अब हजुरहरूलाई धिताल गाउँको अवलोकन गराउन गइरहेको छु।
हेम्जाकोट कम्युनिटी होमस्टे।
हिजो टिकट नभए हामीले राखेको छैन कुरालाई। हिजो हामीले
उता तलको होला क्या माछापुच्छ्रे।
अलि एकापट्टि होला माछापुच्छ्रे होइन।
शुभयात्रा चाहिँ कहाँ छ भन्दाखेरि हेम्जाकोट
अहिले चाहिँ हामी विशेष चाहिँ हामी कहाँ जाँदैछौँ?
अब अहिले बिहान चाहिँ हामी उठेर के अरे यहाँ हेम्जाकोटतिर जाँदैछौँ।
जाँदैछौँ।
हेम्जाकोट।
हेम्जाकोट गएर हामी अब त्यहाँबाट त्यो टपबाट देखिने दृश्य अवलोकन गर्छौँ र फेरि फर्किन्छौँ।
फेरि फर्किन्छ। अनि हाम्रो फेरि यहाँ रसिकजी किन भाग्नुभएको यसरी?
रसिकजीको बिहानको एक्सर्साइज हुँदैछ,
बिहानको एक्सर्साइज।
मजाले भागिन्छ।
तर यहाँ चाहिँ पानीको कुनै समस्या नरहेछ है, पुरै मूल फुटायो क्या, अनि पुरै फुटिरहेछ।
मूल त गयो, मूल त गयो।
तर जुगा आउँछ होला यहाँ त यार, यस्तोमा त यार पानीको कुनै समस्या छैन, जहाँ हेऱ्यो त्यहीँ पानी ठाउँमा है। पानी चिसो छ होला है।
एकदम चिसो छ, हिमालको पानी बगेर आयो जस्तो।
कस्तो टेस्ट खाँदाखेरि?
होइन यार, हल्का मिठो, हल्का मिठो छ।
फ्रेस होइन त्यो चाहिँ, हल्का मिठो छ। ल यहाँबाट फेरि अब कच्ची रोडको सुरु भइरहेको छ।
के भन्छ हिमालमा त त्यो त चढ्ने त के हो नि त यार, तिनीहरू त यार त्यो शेर्पा हो कि म के भनेको, त्यहाँ त सबै बाटो बनाइदिने, सबै ट्रेल बनाइदिने तिनीहरूले।
हो,
कि जहाँको त यार अरूले बनाइदिएको ट्रेल चढेर न एउटा भारी बोक्छ शेर्पाले, पुरै अक्सिजनदेखि लिएर भारीदेखि बोकेर गयो कि धेरै गइदिइराख्यो।
उसले त भारी पनि बोक्ने बिचरा।
अरू चाहिँ हामी चढ्यौँ भनेर नाम भयङ्कर कामै छैन नि।
हिमालमा हुन्छ क्या 1 2 3 16 17सम्म हुन्छ, त्यसको मुनि मुनिको
यो हिमाल चाहिँ हामीले अघि माछापुच्छ्रे धौलागिरी भनेर हामी चाहिँ डिस्कस भइरहेको थियो,
ए माछापुच्छ्रे यता पऱ्यो। अब धौलागिरी भएपछि माछापुच्छ्रे पऱ्यो।
तर यो हिमाल भनेको चाहिँ अन्नपूर्ण रहेछ है गाइस। यहाँबाट छर्लङ्ग देखिन्छ। ल र यो ठाउँमा चाहिँ हामी मात्रै अब टुरिस्ट भनेको त अब यहाँ अन्य ग्रुपहरू पनि हुनुहुँदो रहेछ होइन। अब के गर्नु, अब हामी पनि त अब स्थानीय टुरिस्टै भयो नि, स्थानीय भन्छ कि के भन्छ त्यसलाई, डोमेस्टिक टुरिस्ट होइन।
आन्तरिक पर्यटनको पर्यटन प्रमोट गर्नको लागि चाहिँ हामी पोखराबाट चाहिँ हामी धिताल गाउँमा आएका छौँ होइन। हिजोको राति हामीलाई साह्रै आनन्द भयो र बिहान उठ्ने बित्तिकै हिमालको काखमै बसे जस्तो गरेर एकदम अविस्मरणीय क्षणहरू चाहिँ हाम्रो बितिराखेको छ अहिले होइन।
कस्तो यो गर्मी मौसममा पनि कस्तो शीतल अनुभव भइरहेको छ कि है।
शीतल अनुभव भइराखेको छ होइन। यो त भन्ने कुरा नै हो, हिँड्दाखेरि त गर्मी नै भइसक्यो यहाँ।
गर्मी नै भइसक्यो, गर्मी भएर अब केटाहरूले पुरा लुगा पनि फुकाल्न लागिसकेको छ। अब अलि छिनपछि पुरै टी सर्ट नै फुकाल्छ टक्क होइन।
यहाँ नि प्याक थियो।
ए तिमी यहाँ नि आएको हो?
आएको त तिमीहरूको लागि भनेर हामीले कम्ती गऱ्यौँ भनेको
ए यहाँ नि खोज्न आएको?
अनि यसमा नि आयो
कि
ठाउँ त तर यहाँ रहेछ यार बस्नको लागि त।
केटा बुझ्दै बुझ्दैन नि यार, साथीहरू आएर कति गरेर
हामी चाहिँ गहिरोमा बसियो कि हुन त त्यो पनि अब not bad है, तर पनि अग्लोमा बस्न चाहिँ मजा आउँछ कि।
त्यसमा भेटिएको थियो।
त्यहीँ हो 1500 भनेको
होइन, यहाँ त राम्रै थियो कुरा त, तर ठाउँ
मन परेन।
एकदम सानो, कोठा सानो, एउटै रुममा त्यही ठ्याक्कै सुताइ कस्तो हुन्थ्यो भने हाम्रो त्यो तल हामी जुन 5 जना एकै ठाउँ सुत्ने हुन्थ्यौँ त्यो कोठा त्यही पाराको हुन्थ्यो।
हल।
त्यतिको चाख्नु हुन्छ।
त्यत्तिको चाको पनि थिएन, त्यसमा चाहिँ सिधा उभिँदा पनि ठोक्किन्थ्यो होला टाउको।
राजा। अनि बाहिर बसेर खाने, यसो इन्जोय गर्ने ठाउँ पनि राम्रो थिएन।
पानी पऱ्यो नि त, त्यस्तोलाई काम
थिएन थिएन।
भनेपछि हिजो चाहिँ आएर दह्रो घुमियो।
हामी त यो घरमा त पुग्यो छोरा।
म यहाँ आएर कता कता कन्फ्युज भयो कि यताबाट हिजो हो।
तल गइयो भने अब तलै जाने होला, माथि गयो भने टपमा गइने होला।
कहाँ माथि जाने ठाउँ हो त? ए।
कोटै यता हो नि यार, माथि हो।
आऊ तल नजाने यार। ओहो, यहाँको दृश्य हेरौँ त। ओ my God. अब हामी फेरि यताबाट नै अझै माथि उकालोतर्फ लाग्दैछौँ। त्यो माथि चाहिँ होइन कोट रहेको छ र हामी चाहिँ कोटतर्फ लाग्दैछौँ। बाटो चाहिँ पुरै यसरी ढुङ्गाको छप्पनी छ। धेरै दिनपछि फेरि अब यसरी उकालो बाटो हिँडिरहेको छु। हल्का गाह्रो पनि भएको जस्तो अनुभव भइरहेको छ भने यहाँनिर चाहिँ लालीगुराँसको बुटो छ है। लालीगुराँस होइन यो? गुराँस हो नि यो है।
गुराँस फुल्यो बनैमा, तिम्रो मन झुल्यो मेरो मनैमा हो। नाच न केटा यार।
गाउँ यहाँ अलिकति हल्का।
कलेजतिर भन्दा
यो के हो, घर हो कि के हो यो पहिला?
63 64 छ त्यसरी।
भत्रै घर त हो नि होइन?
यो घर चाहिँ होइन, पार्टी पबल के हो भत्कियो त्यो।
अब नेपालको अधिकांश ठाउँहरू सबै यस्तो छ क्या।
झारपल्ला झन् बलियो भयो होला है।
यो हाई टेन्सन भन्ने विशेष अर्थ केही छ र यसको?
हजुर।
त्यो उच्च भोल्टको करेन्ट प्रवाह हुने भन्ने मात्रै हो कि अरू केही छ विशेष? हाई भनेको उच्च, टेन्सन भनेको तनाव हो, फेरि उच्च तनाव क्षेत्र हो।
उच्च तनाव। अझै हामी कहाँसम्म पुग्छौँ? के हो यो, कोदो हो कि के हो यो?
हो। धेरै माथि त गइएन क्या।
नजाऊँ अब, खोइ सबै यस्तै रहेछ।
होइन, ऊ के अरे कुहिरो लाख क्या हिमाल देखिन्न।
त्यही त होइन, त्यहाँ ओपन हो, यो खुलेको भए चाहिँ जानु हुन्थ्यो।
एउटा ठ्याक्कै स्पोर्ट चाहिँ नरहेछ कि अग्लो ठाउँ भएर टक्कै ध्यान सर यहाँ पनि त्यस्तै, त्यहाँ त्यस्तै सबै ठाउँमा।
हुन्थ्यो क्या है।
स्पोर्ट चाहिँ यहाँ छ होइन।
हामी केटाहरूको ग्रुप एउटा पनि फोटो।
नभएको होइन, यहाँ छ है। र यो के भयो त, कुहिरो लाग्यो क्या आज।
यहाँ त सबै मकै बारी दराम दराम रहेछ नि त होइन? कोदो बारी दराम दराम।
अलिक ठुलै हुन्छ होला नि कुरिलोको बुटो त।
होइन, चढेर टिप्नुपर्छ भर्याङ।
ल, लोकल मकै।
लोकल मकै आएछ।
हजुर।
लोकल मकै छ है, ओहो, सेतो खालको मकै।
हाम्रो धिताल होमस्टेमा लोकल मकैको साथमा लोकल अन्डा है, लोकल यहीँको अर्ग्यानिक चियापत्तीको चिया खान पाउनुहुनेछ हजुरहरूले।
हजुर। के चियापत्ती नि यहीँ फल्छ र फल्दैन?
होइन, यहाँ बगान छ।
ए, बगान छ?
हजुर, अहिले त्यहाँ लगेर देखाउँला हजुरलाई।
फेरि यो भरे नै आइबस्छु भन्ला।
होइन, अर्को फेरि आइन्छ, के हो त, आज बस्नुपर्छ भन्छ होइन।
अप्ठ्यारो पाऱ्यो बेलुका।
होइन।
जुका आउँदो रहेछ यहाँ त है।
यहाँ त आउन्न, अन्त आयो होला।
अँ, उता माथितिर आएको थियो अघि।
माथितिर आयो होला। यहाँ छैनन्।
हो।
यहाँ त देखेपछि मैले बन्दुक हानिहाल्छु नि।
जुका रहित एरिया।
चावडा मात्रै हालै म खान्न।
चिया नखाने तिमी? ल।
कालो चिया खानुहुन्छ?
होइन, भएन खाने।
किन सुगर बारेको तिमी अङ्कलले?
होइन, म चिया त्यति उस लाग्दैन।
ल गाइस, हाम्रो चाहिँ लोकल मकै छ, अहिलेको सिजनको लोकल मकै।
यो बढी
र हाम्रो चाहिँ यहाँ साउदीले भन्नुहुन्छ यो लोकल अन्डा भन्ने चाहिँ गाउँमै उत्पादन भएको। र चिया पनि अब मतलब अब चियापत्ती पनि अब यहीँको अब लोकल लोकल नै अब होइन चियापत्ती हो भन्नुहुन्छ है।
ल केटाहरू खाऊ है।
सायद दुध पनि यहीँको होला मेबी होइन।
हो त।
होइन, गाई भैँसीको के हो यार,
होइन, मतलब घरेलु उत्पादन।
चिनी मात्रै लिएर आएको कि बाहिरबाट।
लाइक चाहिँ म सट्ट लिएँ त।
भित्र छ।
खाऊ त, चियापत्तीको फ्लेभर दामी छ। अँ।
भएन खाने यार।
ए बाबा, बियर त होइन।
नखोलिन्जेलसम्म यो व्यवसाय फस्टाउँछ कि केटाहरू, किन पिर मान्नु।
जबसम्म नेपालमा के भन्छ अरे यो देशको अवस्था सुध्रिँदैन तबसम्म त
कोरिया जापानको ल्याङ्ग्वेज।
त्यो मात्रै होइन, खाडी खाडी त अब सुक्छ।
किन?
युरोपले हान्ने हो है।
धेरै घट्यो पहिलाभन्दा। युरोप पनि अब मेक्सिको हो नि त, त्यसपछि त्यता नि फुलफिल भएपछि त लाँदैन नि।
यस्तो कि उता पपुलेसन छैन, उनीहरूलाई जान्छ कि।
अनि खडीमा भन्दा राम्रो छ स्यालेरी।
जापानले किन लैराखेको त नि झ्याम के झ्याम, त्यहाँ पपुलेसन छैन, अनि त्यहाँको इकोनोमी चलाउन पनि चाहिएन त नि। त्यो डेभलप कन्ट्रीहरूलाई पनि त त्यो त्यहाँको इकोनोमी त चलाउनु परेन।
पर्यो।
हजुर, ए हस् हुन्छ। हिजो त कोइला मकै पनि पोल्नु पर्ने चाहिँ कि ल्याउला।
कुन चाहिँ? कुन चाहिँ?
हिजो बेलुका।
आगोमा के?
ए।
बिर्सेछ।
होइन, पानी सानी।
अँ, त्यति बेला दुई तिनवटा मकै पोलेर राख्नु पर्ने।
ए, 15 दिनको लागि निश्चित गराइदिएको कि। यो अब नाइट चल्ने गाडीहरू सिन्धुलीको यो क्रिकेटमा क्रु लगाएको छ नि त्यो।
भनेपछि हजुरहरूले यहाँ गर्नुभएको कति भयो?
हामीले भयो 7-8 वर्ष।
ए ए।
अनि खास हाम्रो चाहिँ त्यसमा चाहिँ के के थियो, मतलब के अरे पर पर्सन लिने रहेछ कि कस्तो रहेछ?
पर पर्सन चाहिँ 1200 रुपियाँ रहेछ।
पर पर्सन 1200।
बेलुकीको खाना, बिहानको नास्ता, हिजो बेलुकीको खाजाहरू थियो नि हाम्रो।
अनि त्यसपछि हाम्रो हिजो त्यो बार्बिक्यू गरेको दाउराको पनि एड भयो।
सबै त्यसैमा 1200 रुपियाँ।
हजुर, अब सर्भिस चार्ज सबै त्यसमै गयो।
सबै।
एकजनाको चाहिँ 1200।
सुतेको अरेको सबै 1200।
ए, त्यो भित्र 1200 भित्र जस बेलुकाको खाना, अब दाउरा साउरा, अब दाउरा साउरा यताउता होइन, चटनी चटनी के भयो, अनि फेरि बिहानको नास्ता।
हजुर। हजुर।
Welcome drinks, welcome drinks.
ए, ड्रिङ्क्स पनि त्यसमै थियो?
Welcome drinks, खाजा प्लस डिनर प्लस लजिङ प्लस बिहानको नास्ता।
भनेपछि के प्राइस के अरे प्राइस चाहिँ रिजनेबल छ?
रिजनेबल, 1200 भनेको धेरै सस्तो।
राम्रो भयो नि है?
धेरै सस्तो।
प्राइस अनुसारको चाहिँ। अरू केही भन्न छ? यो हाम्रो के छ यो धिताल होमस्टे?
धिताल होमस्टेको सर्भिस ठिकै छ, राम्रो छ होइन। यसलाई चाहिँ कुनै चुहावट छैन होइन। मान्छेहरू कोही आउन चाहनुहुन्छ भन्दाखेरि आउँदाखेरि हुन्छ होइन। यहाँबाट नजिकै माछापुच्छ्रे हिमाल चाहिँ बिहान घाम नलागेको हुनाले।
अन्नपूर्ण रहेछ, अन्नपूर्ण।
हजुर?
अन्नपूर्ण रहेछ हिमाल चाहिँ।
अन्नपूर्ण माछापुच्छ्रे। अन्नपूर्ण माछापुच्छ्रे हो नि त।
अँ, होला।
माछापुच्छ्रे भन्नु र अन्नपूर्ण भन्नु एउटै एउटै कुरो पऱ्यो कि न र?
होला होला।
हो, अन्नपूर्ण माछापुच्छ्रे हो नि त। जस्तै के अरे हाम्रो उ त शिशिर पौडेल भन्नु र होइन,
शिरीष खड्का। प्रकाश।
अँ, प्रकाश भन्नु एउटै हो नि त। त्यस्तै त्यस्तै हो त्यो। त्यो भएको भएर बिहान आउनुभयो, बिहान उठ्नुभयो भने, सबेरै उठ्नुभयो भने तपाईँले चाहिँ हिमालयको दृश्य पनि राम्रो देख्न सक्नुहुन्छ होइन। नजिकै फुलेका फुलहरू पनि एकदम राम्रा छन् यहाँ होइन। बुझ्नुभयो? अनि गोलो घर होइन।
गोलो घर।
गोलो घर हाम्रो यो चाहिँ पुरानो हेरिटेज स्टाइलको घर हो यो होइन, खरले छाएको घरहरू होइन। नजिकै अब टिनले छाएको घर पनि छन त छन्। म क्रिस्चियन भनेर चाहिँ होइन है।
नाक त यहाँ चुच्चे नाकै।
ए।
चुच्चे नाक सबै।
ल, मलाई नै।
आजको भिडियो हजुरलाई कस्तो लाग्यो? यदि हजुरले भिडियो यहाँसम्म हेर्नुभएको छ भने कृपया भिडियोलाई लाइक, सेयर गरिदिनुहोस् है त। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। र हामीले चाहिँ यो भिडियो अलिकति लामो भएको हुनाले चाहिँ यस भिडियोलाई चाहिँ हामीले अर्को सेकेन्ड पार्टमा पनि राखेका छौँ। र सेकेन्ड पार्टमा चाहिँ हाम्रो भिडियो भनेको चाहिँ कास्कीकोटको दरबारसँग सम्बन्धित छ। कृपया त्यसलाई पनि अवश्य नै हेर्नुहोस् र त्यो पनि हाम्रो चाँडै नै अपलोड हुनेवाला छ। Please stay tune.